www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
फिल्मको नाम हो पण्डीत बाजेको लौरी। नाम रमाइलो छ र नामैबाट पनि स्पष्ट हुन्छ यो फिल्म रमाइलो बन्छ, कमेडी बेसमै बन्छ, सामाजिक कथा नै हुन्छ, माया प्रेम पनि त्यसमा जोडिएर आउँछ, सामाजिक उथलपथलका कुराहरू, विकृति विसङ्गतिका कुराहरू, हरेक कुराहरूलाई मजाले समेटेर एउटा राम्रो रमाइलो फिल्म बन्छ भन्ने कुरामा नामले पनि बुझाउँछ जस्तो मलाई लाग्छ। र यो नामका कारण पनि फिल्म राम्रो रमाइलो बन्नुपर्ने दबाब बन्छ नै र यो फिल्म राम्रो बनोस्, शुभकामना शुभेच्छा स्वरूप एकचोटि ताली बजाइदिउँ। अब भोलि माघे सङ्क्रान्ति छ, सबैलाई शुभकामना। अब यो फिल्म कहिले बन्दैछ, कहिले फ्लोरमा आउँदैछ भन्दा माघको 20 गतेबाट फ्लोरमा जाँदैछ पण्डीत बाजेको लौरी। र यो पण्डीत बाजे भन्ने बित्तिकै मसँग अलिकति जोडिएर आउँछ। आजभन्दा लगभग 20 वर्ष अगाडि यो नरेश भट्टराई पनि हिरो हुने कुरा भएको थियो, फोटो सेसन पनि भयो, फिल्मको नाम थियो पण्डीत बाजे, ओके। तर त्यो फिल्म त्यतिखेर बन्न सकेन विविध कारणले गर्दा। नारायणपुरी निर्देशक हुने कुरा थियो, प्रदीप कुमार उदय प्रोड्युसर हुने कुरा थियो, त्यो बनेन। त्यसपछि त्यो स्क्रिप्ट बेचियो, त्यो चाहिँ हाम्रो आचार्य दाई, विकास आचार्य दाईले लेख्नु भएको थियो। पछि ए पण्डीत बाजे बन्यो, त्यसमा चाहिँ म डिएसपी भएको थिएँ गेस्ट रोलमा, ओके। अब अहिले आएर यही नरेश भट्टराई फिल्म पण्डीत बाजेको लौरीमा अनाउन्समेन्ट यो प्रोग्राममा बोल्दैछ भनेपछि मसँग जोडिएको नाता हो यो पण्डीत बाजे भन्ने कुरा आउँदाखेरि। मलाई लाग्छ यो फिल्म समयमै बन्छ, राम्रो बन्छ, धेरै राम्रो बन्छ र त्यति नै राम्रो बिजनेस गर्छ र ब्यानरको पनि फलिफाप हुन्छ। यो पक्कै पनि मलाई आशा छ। तपाईँहरूले एकचोटि जोरदार ताली बजाइदिनु भयो भने 100% हुन्छ। यो फिल्म अद्रित फिल्म प्रणालीबाट बन्दैछ। निर्देशक दीपक ओली, दीपक भाइ अगाडि आउनुहोला। युवाहरूको वर्चस्व छ यो टिममा, ब्यानरमा अथवा भनौँ फिल्ममा। दीपक ओली ओस्कार कलेजबाट पढेर आएको र योभन्दा अगाडि कुम्भकर्ण नाम गरेको फिल्म निर्देशन गरिसकेका छ, रिलिजको तर्खरमा छ। यो सेकेन्ड मुभी हो पण्डीत बाजेको लौरी। अल the best भाइ। अब
बोल्नै पनि सक्दिनँ म खासै। अब स्टोरीको बारेमा सबै नरेश दाइले भनिसक्नु भएको छ अघि के कस्तो भनेर। पण्डीत बाजेको लौरी भन्ने बित्तिकै अब पण्डित्याई सम्बन्धीको स्टोरी हो। त्यो अलिकति सोसल बेसमा त्यहाँ एउटा समाजभित्र हुने घटनाक्रमलाई चाहिँ अलिकति कमेडी ढङ्गबाट पस्किने प्रयास गरिरहेको छौँ। पण्डीत बाजेको लौरी भन्ने बित्तिकै यो पण्डितहरूको लागि भन्ने त्यो टाइपको होइन कि पण्डित भनेको एउटा काम हो, त्यो कामको चाहिँ स्टोरी हो खासमा यो। अब योभन्दा धेरै चाहिँ अब प्रोड्युसर साहबलाई बोल्न लगाउँछु म बोल्न पनि सक्दिनँ त्यति। Thank you so much.
धन्यवाद। यहाँ यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मेरा आफन्त, मेरा सहपाठी साथीहरू, सँगसँगै मेरो यस निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मेरो प्रिय साथी गौरव पहाडी, भाइ अभय बराल, धन्यवाद। र नेपालगञ्जदेखि यही प्रोग्रामको लागि भनेर यहाँसम्म आउनुभएको मेरो ज्वाइँ साहब अघि नरेश साईले पनि भनिसक्नु भएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँ मेरो नानी बाबुहरू पनि आइरहेका छन्, भान्जीहरू, भान्जाहरू। त्यो विषयमा अलि एकछिन पछाडि फेरि हामी चर्चा गर्छौँ। मलाई फिल्मको विषयमा त्यति धेरै आइडिया छैन, यो मेरो पहिलो हो। योभन्दा पहिले अलिअलि इभेन्ट गरे भएर मलाई बोल्न चाहिँ आउँदो रहेछ, डर चाहिँ लागेन माइक हातमा हुँदा पनि। अब फिल्म दीपक भाइले बनाउने हो, कस्तो बनाउनुहुन्छ यो विषयमा चाहिँ दीपक भाइलाई नै थाहा होला। मलाई त पैसा माग्नुहुन्छ, म पैसा दिने हो, बाँकी कुरा दीपक भाइको। अब म त्यति धेरै नभनिकन मेरो माइक चाहिँ अब महेश भाइलाई दिन्छु, जसले चाहिँ यसको स्टोरी लेख्नु भएको छ।
सबैजनालाई नमस्ते। म चाहिँ अलि बिरामी भइरहेको छु, खासै बोल्न सक्दिनँ, आधा छोटो बोल्छु। खास पण्डीत बाजेको लौरी चाहिँ सोसियल ड्रामा हो। एउटा सानो गाउँभित्र बस्ने जस पण्डितहरूको विषयमा बनाएको फिल्म हो। यसलाई चाहिँ हामीले चाहिँ एउटा इन्टरटेनिङ प्याकेजको रूपमा बनाएका छौँ र सँगसँगै यो भित्रको सोसियल इस्युजहरूलाई पनि हामीले उठाउने प्रयास गरेका छौँ। ओभरअल मुभी चाहिँ एउटा सोसियल इस्युज बोकेको एउटा इन्टरटेनिङ प्याकेज हो। म यति भन्छु। बस, thank you.
धेरै धेरै धन्यवाद महेशलाई। म यता छेउमा बसौँ महेशको। एउटा नाम मैले लिनुपर्छ, सम्झनुपर्छ, सम्राट थापा, जो विशेष धन्यवादको पात्र हुनुहुन्छ यो फिल्मका लागि, ब्यानरका लागि। Thank you so much यो उपस्थितिका लागि। अब म यताबाट सुरु गरेँ भने के हुन्छ भोलाजी? केही अब पण्डीत बाजेका कुराहरू आछन्।
कथाको कुरा महेश भाइले भन्नुभयो, त्यसपछि डाइरेक्सन के भन्ने कुरा दिपकले भन्नुभयो, पैसा कति हाल्ने भन्ने कुरा हाम्रो प्रड्युसरले भन्नुहुन्छ। अब पढियो, स्क्रिप्ट पढियो, राम्रो लाग्यो, फरक खालको क्यारेक्टर गर्न पाइन्छ जस्तो लाग्यो, मिहिनेत गर्ने कोसिस गर्छु। धन्यवाद। बाँकी प्रवीण भाइले भन्नुहुन्छ।
कस्तो भूमिका रे प्रश्न त्यो आयो
टाइटल नै काफी छ, टाइटल नै काफी छ।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सञ्चारकर्मी, फिल्मकर्मी र हाम्रो कलाकार साथीहरू सबैलाई फेरि पनि स्वागत गरेँ। मैले पनि फिल्ममा पण्डीत बाजेकै भूमिका गर्ने हो। मलाई यो फिल्मको मन परेको पक्ष भनेको चाहिँ महेशले मलाई लेखेर दिँदा अब दिपकहरूले थमनले काम गरौँ सँगै भनिराखेको बेलामा ठ्याक्क महेशको स्क्रिप्ट हातमा पऱ्यो। सबैभन्दा बलियो पक्ष चाहिँ के लाग्यो भने मलाई अहिलेको कन्टेम्पोरेरी सोसाइटीको सोचाइअनुसार जसरी बाहुनवादको चाहिँ चर्को मुद्दा हाबी भइराखेको बेलामा तिनै बाहुनहरूमाथि फिल्म बन्दैछ भनेपछि एक खालको सटायरमेन्ट मैले स्क्रिप्टमा देखेको छु। त्यसैलाई पोर्ट्रे गर्ने मेरो कोसिस हो। कस्तो हुन्छ पछि फिल्म हेरेपछि फेरि हामी झगडा गर्ने नै छौँ।
Thank you.
Thank you. नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई। डिसेम्बर 13मा हामी मिस्टर भर्जिनको प्रेस मिटमा भेटेको थियौँ। आज ज्यान 14 ठ्याक्कै एक महिनामा। So really happy to see you guys. आज पण्डीत बाजेको लौरी अद्रित फिल्म्सबाट बन्न लागेको पहिलो film. So first of all Adrit, happy birthday to you. Have a very happy and healthy life. God bless you. तिम्रो लागि नै एक्चुली यो डे तय गरेर हामी यहाँ उपस्थित भएको छौँ। Apart from that, I feel very blessed to be working with same team yet again, back to back. Last time Mr. Virgin and now Pandit Bajeko Lauri. So most of the actors are from that movie. अनि अहिले के के नयाँ एक्टर्सहरूसँग पनि काम गर्न पाइरहेको छु, त्यसको लागि धेरै नै ब्लेस्ड फिल गर्दैछु। र महेशजीलाई स्पेसल thanks, movie offer गर्नुभयो, एउटा क्यारेक्टर छ भनेर अफर गरिदिनु भयो र चुज गरिदिनु भयो। साथमा राज दादालाई पनि एन्ड दिपकजी धेरै धेरै धन्यवाद, विश्वास गरिदिनु भयो त्यसको लागि। र यहाँहरू सम्पूर्णलाई have a very blessed day ahead भन्छु र thank you.
धन्यवाद। सबैजनालाई नमस्कार। म चाहिँ अन्तरालको धेरै समयपछि, चलचित्र अन्तरालको धेरै समयपछि काम गर्दैछु। यही हुनाले पनि यहाँहरूबाट शुभेच्छा, माया र आशीर्वादको अपेक्षा राख्यौँ। साँच्चीकै यो चौथो चलचित्र हो, पाँचौँ। भर्खर कागजपत्र सिद्ध्याइयो, मिस्टर भर्जिन सिद्ध्याइयो, त्यसपछि यो चलचित्र र लगातार विश्वास गरेर पाइरहेको छु। अहिलेसम्म जति पनि चलचित्रहरू गरेको छु भन्न धेरै कलाकारहरूले, मेकरहरूले भन्छन् होला, त्यो फरक कथा छ, यो चाहिँ साँच्चीकै फरक छ, यो चाहिँ साँच्चीकै फरक कथा छ। चलचित्र हेर्दा तपाईँहरूलाई पक्कै मजा आउनेछ। धेरै बोल्यो भने पाप लाग्ला, अरूको पनि समय छ।
गर्लफ्रेन्ड चाहिँ कहाँ बाबु?
नेपालगञ्जमा।
बाबा कता हुनुहुन्छ, मामा कता हुनुहुन्छ? अनि बाबु अब यो गर्लफ्रेन्डलाई पनि फिल्म खेलाउने विचार छ कि छैन?
छैन।
अनि गर्लफ्रेन्डलाई चाहिँ किन फिल्म नखेलाउने बाबु? बाबु त अब फिल्मको ब्यानर भइसक्यो, प्रोड्युसर भइसक्यो। बाबु लजायो, बुझ्या छ उसले यो उमेरमै। कति वर्ष भयो बाबु?
म 7 कम्प्लिट भयो।
ए 7 कम्प्लिट भयो, लकी 7। अब कतिमा पढ्ने बाबु?
1मा।
1मा पढ्ने। भोलि गएर के बन्ने? एम के छ?
हिरो भन्छु नि।
ए एमै हिरो बन्छु नि रे। तर गर्लफ्रेन्डलाई हिरोइन नबनाउने। को हिरोइनसँग चाहिँ फिल्म खेल्ने रहर छ बाबुलाई पछि?
खेलायो भने जुन पनि हुन्छ।
खेलायो भने जो पनि हुन्छ जुन पनि हुन्छ रे। यो थमनले सिकाएको हो कि बाबाले सिकाएको हो? घरबाट सिकाएर ल्याएको हो?
होइन, होइन,
घरबाट कसैले केही त सिकाएको छैन नि।
कसैले केही सिकाएको छैन।
लैजाऊ भो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, बुङ्गै नाचिदिउँला म। के हुन्छ साँचेर, आँगन सानो हुँदैन नाचेर। कम्मर भाँचिदिउँला म, कम्मर भाँचिदिउँला म।
Happy birthday, dear Adrit. Happy birthday to you.
नमस्कार, म निखिल उप्रेती। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा। सेलिब्रेटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।